युद्धशास्त्रमा म परिपक्व, मलाई बेकारको अर्थ नदे। सन् 1994 म जन्मेको थिएँ। म जन्मेको दिनदेखि पृथ्वी माझी औँलामा घुमाउँदैछु, रोक्दिनँ बे गर्छस् त के? गर्दनको बिचमा छुरीलाई राखेर सरर सरर तानेर। Hello guys, welcome back to my channel, this is Bishal Acharya. अनि के छ गाइज, म चाहिँ एकदम ठिक छु होइन। म चाहिँ कोरिया बसेको अहिले ठ्याक्कै 3 वर्ष क्रस भइसक्यो गाइज होइन। अनि म चाहिँ अब कोरियामै काम गर्ने, कोरियामै बस्ने गर्दैछु होइन। अनि आज चाहिँ अब शनिबारको दिन छुट्टी छ होइन। अब के गरौँ कसो गरौँ भनेर सोच्नुभन्दा, सोचेर रुममा बस्न टेन्सन लिनुभन्दा बाहिर जाऊँ न त, फ्रेस हौँ न त भनेर बाहिर निस्केको गाइज होइन। खास गरी म अहिले कस्तो भनेपछि म चाहिँ अहिले काम छोडेर बसेको छु होइन। कामको खोजीमा पनि छु। कामको खोजीमा अब खोजीमा खेङ्गिदो खेङ्गिदो आन्सनमा बसेको छु गाइज होइन। अनि पछि यताको अब बजारहरू पनि पहिला चाहिँ म उता बुसान साइडतिर थिएँ नि त। अब कति गाउँतिर बस्ने, यता बजारतिर आएर बसौँ न भन्दै बजारतिर बसेको, बस्न आएको होइन। कसम मलाई लाग्छ बरु योभन्दा त बुसान साइड एरिया नै ठिक रहेछ क्या। अब यता त लास्टै झुर रहेछ यार। अब जतातिर हेऱ्यो मायाकोसम्म अब मान्छे पनि हेऱ्यो सबैजना विदेशी विदेशी छ होइन, मान्छे पनि विदेशी छ। अनि पछि कोरियनहरू त देख्नै पाइँदैन रहेछ यतातिर त। त्यही भएर अनि मलाई चाहिँ अब यो एरिया पनि पत्तुर त पत्तुर लागिसक्यो। अब के गर्ने, अब आफू कमाउन आएको होइन, अब कमाउन आएको, अब त्यो एरिया पत्तुर लाग्यो यहाँ आऊ भन्न पनि मिलेन। ठिक छ, जस्तो भयो भने राम्रै छ। अब मलाई चाहिँ अब म पैसा कमाउन आएको, अब जता राम्रो हुन्छ म त्यतै जाने हो। म विदेशीहरू विदेशी भयो होइन। अरू त्यस्तै हो गाइजहरू, मेरो खबर चाहिँ एकदम ठिक छ होइन। अनि म आज अलि बोर लाग्यो, अनि पछि यस्तो बाहिर घुम्न त अनि एउटा घुमौँ, एउटा नि सानो मिनी भ्लग पनि बनाऊँ। अनि मान्छेलाई नि काम छोड्दाखेरिको कति पीडा हुन्छ त्यो पनि सुनाऊँ, अनि काम खोज्दाखेरि के के कस्तो समस्याहरू आउँछन् त्यो पनि सुनाऊँ भनेर चाहिँ मैले यो भ्लग बनाउन खोजेको गाइज। गाइज मैले चाहिँ अहिले काम छोडेको ठ्याक्कै 3 महिना भयो होइन। 3 महिनामा अब मेरो समस्या भनेको त्यति 3 महिनामा महिनाको 2 लाख रुपियाँभन्दा बेसी खर्च आउँछ क्या नेपाली खर्च, त्योभन्दा बेसी खर्च आउँछ। तनाव त्यस्तै हुन्छ, इलिगल हुन्छ कि यहाँ हुन्छ यताउता होइन, त्यो तनाव अर्को कुरा। अनि अर्को कुरा के भने कहाँ बस्ने, कसरी बस्ने होइन, कसरी आफूलाई म्यानेजमेन्ट गरेर हिँड्ने, त्यो अर्को तनाव होइन। अनि पछि अब अरू अरू कस्तो रहेछ, काम भिसा कम हुँदै जाँदाखेरिको अब हुन्छ नि, भिसा कम हुँदाखेरि मान्छेलाई अब कम्पनीमा मान्छे राख्न खोज्दैन क्या, त्यो अर्को तनाव। तनावहरू यति छन् कि काम छोड्दाखेरि म अब सबै तनावै तनाव छ होइन। त्यही भएर मैले चाहिँ अब काम छोड्ने मान्छेलाई चाहिँ अब त्यो सबै कुरा सोचेर नि अब आफूलाई अलिकति ब्यालेन्स हुन्छ नि, ब्यालेन्सहरू जम्मा गरेर अनि बल्ल काम छोड्दा एकदम बेस्ट होइन। त्यो भएर अनि पछि अब यस्तो यस्तो यति समस्या चाहिँ मैले भोगेँ कि अब अरू त कति छ कति समस्या सबै म भनेर भ्याइँदै भ्याइँदैन क्या, त्यति समस्या हुन्छ अरूको, कसको तनाव कसको तनाव। ए त्यहाँ अब कति कहिले कति के लाग्छ भनेपछि यो संसारमा छैन, यो पृथ्वीमा जम्मा एक देशको एउटै कोरिया मात्रै हो र यहीँमा धड्केर बस्नु, छोडेर गइदिनु पर्ने फिल हुन्छ। तर के गर्ने यार, यत्रो सपना होइन, दुःख दुःख गरेर आइएको हो यहाँ होइन। त्यही भएर अनि पछि लागौँ न त भन्ने सोच पनि हुन्छ। अब के भइरह, के गर्ने, के गरौँ, कसो गरौँ, के चलिरहेछ होइन, केही बुझ्नै गाह्रो छ कि लाइफमा यार। त्यही भएर गाइज अब काम छोड्ने मान्छेलाई यही हो। अब नयाँ नयाँलाई त अझै धेरै ठुलो समस्या हुन्छ। नोदुङ्गु कहाँ छ, कसरी जाने, बाटो कसरी हिँड्ने होइन, अब कतातिर नोदुङ्गु छ को, अब अनि कुन नोदुङ्गुले अब त्यो हुन्छ नि एरिया तोकेको मान्छेलाई कुन नोदुङ्गुले म्यासेज दिन्छ, हरेक चिन्ता छ क्या। त्यही भएर अनि साथीहरूलाई चाहिँ म के भन्छु भनेपछि काम छोड्दाखेरि एकदम सोचेर ध्यान दिएर कसरी हुन्छ अनि त्यो हिसाबले काम छोड्नुलाई गाइज। यस्तै यस्तै हो। अनि म यस्तो मेरो अगाडिको सिनहरू पनि हेर्नुहोस् अलिकति के कस्तो छ, आँखा फ्रेस हुन्छ होइन, माइन्ड फ्रेस हुन्छ।
साथीहरू, मेरो अगाडि के कस्तो बाथरुम थियो होइन, मैले सबै देखाएँ। अब चाहिँ आजलाई चाहिँ अब यति नै हो, मेरो सानो मिनी भ्लग बनाऊँ भनेर मैले बनाएको हो होइन। अलिअलि अब आफ्नो यहाँ मैले भोगेको कुराहरू पनि सुनाऊँ भनेर पनि हो होइन। अरू त के हुन्छ र यार, कोरियामा अब सब त्यस्तै त्यस्तै चलिरह। हस् त गाइज, आजलाई चाहिँ यति चाहिँ माया देखाइदिनु होला होइन। अब मेरो भिडियो मन पऱ्यो भने चाहिँ अलिकति सपोर्ट गरिदिनु होला, किनकि म बिगिनर हो होइन, म सिकिरहेको छु। यदि भएन भनेपछि कुनै कुरामा केही मिस्टेक छ भनेपछि सुझाव पनि दिनु होला होइन।